दर्शकबिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। वर्षाको चेतावनी, अबको 3 दिन उच्च सावधानी अपनाउन अनुरोध। दर्शकबिन सदा जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै अझै पनि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन सुरु हुनु अघि नै धेरै पानी परी बाढी र पहिरोको जोखिम हुने भएकोले अबको 3 दिन उच्च सतर्क रहन आम समुदायमा अनुरोध गरेको छ। पश्चिम बङ्गालको खाडीमा विकसित भएको चक्रवात यासका कारण आज जेठ 13 गतेदेखि 15 गतेसम्म देशका धेरैजसो भागमा पानी पर्ने सम्भावना रहेको उल्लेख गर्दै प्राधिकरणले नागरिकलाई विशेष ध्यान दिन र आवश्यक तयारीमा रहन सरकारवाला निकायलाई अनुरोध गरेको छ। अहिले उक्त चक्रवात समुद्रबाट जमिनतर्फ प्रवेश गरी उत्तर पश्चिम सर्ने क्रममा रहेको प्राधिकरणले जनाएको छ। त्यसले केही दिन मौसममा असर पार्ने हुँदा सतर्कता अपनाउन अनुरोध गरिएको प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार जेठ 13 देखि 15 गतेसम्म प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको बताएका छन्। ती प्रदेशका तराईमा अति भारी वर्षा, चट्याङ पर्ने र उच्च वेगको हावाहुरी आउने सम्भावना रहेको जनाइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने 1-2 स्थानमा मेघ गर्जनसहित चट्याङ पर्ने र मध्यम वर्षाको सम्भावना छ। गण्डकी, बागमती र प्रदेश 1 का हिमाली र उच्च पहाडी क्षेत्रमा केही स्थानमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको जनाइएको छ। प्राधिकरणले बस्ती नजिक बाढी पहिरो डुबानको जोखिम आकलन गरी सुरक्षाकर्मी एवं पालिकासँगको समन्वयमा सुरक्षित स्थानमा बस्न र नदी खोला किनार एवं पहिरो आसपास बसोबास गर्ने बासिन्दालाई सतर्क रहन अनुरोध गर्दै सतर्कताको सूचना सम्प्रेषण गर्न भनेको छ। पहाडमा भूक्षय र पहिरो एवं तराईमा बाढी आउन सक्ने भएकोले हरेक जिल्लामा सुरक्षा निकाय, विपद व्यवस्थापन संलग्न अधिकार तथा गैर सरकारी निकाय र विषयगत क्षेत्रलाई तयारी अवस्थामा राख्न पनि प्राविधिले आग्रह गरेको छ। सम्भावित वर्षा एवं बाढीबारे थाहा पाउन जल तथा मौसम विज्ञान विभागको टोल फ्री नम्बर 1155मा फोन गर्न र तत्काल खोज उद्धार र राहतका लागि राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको टोल फ्री नम्बर 1149मा सम्पर्क गर्न अनुरोध गरिएको छ। यस्तै विपदको समयमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला तथा बालबालिकालाई विशेष ध्यान दिन भनेको छ। पर्वतारोहणका लागि हिमालतिर गएको टोलीलाई फिर्ता बोलाउन प्राधिकरणका प्रवक्ता लीलाधर अधिकारीद्वारा जारी विज्ञप्ति उल्लेख गरिएको छ। दर्शकबिन, यो थियो वर्षाको चेतावनी सहित अबको 3 दिन उच्च सावधानी अपनाउन अनुरोध गरेको भिडियो। यस्तै यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका लागि खोज मिडिया नेपाल ग्रुप च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।